प्रहार गर्ने पालो पुनम चन्दको। अर्को अङ्क पुलिसको खातामा। खाता खोल्न दिइरहेको छैन आर्मीलाई, लगातार 8 अङ्क जोड्न सक्। भावना, मनिषा, कामनाको प्रहार लाइक रकेट। भावनाको प्रहार हेर्न सक्छौँ, फरक यही छ। उनले पनि सोही एङ्गलबाट लिएकी हुन्, तर कामनाको प्रहारमा कति कन्भिक्सन छ त्यति आर्मीका स्पाइकरकोमा छैन। स्नेहाको प्रहार थियो यहाँ, रोकिएकी छिन् उनी पनि। कमलाको एनर्जी एज अलवेज आफ्नो प्राइम जस्तै गरेकी छिन् भने यहाँ केही टचले त फाइदा दिएको छ सङ्गम महतोको। पुनम कमला क्विक स्पाइकको लागि कोपिलालाई आफ्नो विक ह्यान्डले पनि निकै नै राम्रोसँग अङ्क जोडिन् उनले। अञ्जना थिइन् अहिले। शान्तिकला कामना रोक्ने छैनन् आफूलाई, एकपटक छन् प्रतिस्पर्धात्मक खेलमा। सफिया, शर्मिला, कामना थिइन् यहाँ। सरस्वती कटेल कसलाई खोज्दै थिइन्? भावनाले प्रहार गर्ने छिन्। कामनाको डिफेन्स, सरस्वती कटेल ब्याककोर्टको लागि सेट गरेकी थिइन् पुनम चन्दलाई। स्नेहा र शर्मिला मिलेका छन् अहिले, जोगाए पनि र्याली। क्विक स्पाइक हुनेछ यसबिचमा अलिसा मानन्धरको। नो डाउट प्रमिसिङ खेलाडी हुन्, ट्यालेन्टेड खेलाडी हुन्। पुनम चन्द आफ्नो विकेट ह्यान्ड। रिमा राम्रो डिफेन्स, पुनमले अब पनि प्रहार गर्ने मौका पाइन्। यस अगाडि विक ह्यान्डले प्लेस गर्ने प्रयास थियो उनको, अहिले पनि आफ्नो राइट ह्यान्ड। सफिया, शान्तिकला सेटपोइन्टको आवश्यकता पुनम चन्दको प्रहारमा खेल गर्दै पुनम चन्द त्यो पहिलो सेटलाई र नेपाल पुलिस क्लब 25-6 खाता त खोल्यो। अघिल्लो सेटमा 7 अङ्क जोड्दा पुलिसले 0 थियो आर्मी। कामनाले पनि खाता खोलिसकिन् अब पुलिसको। यसपटक पनि लिबेरोले राम्रो काम गरिन्। सङ्गम केही अङ्कहरू दिलाइरहेकी छिन्, तर कोपिला बचाइसकिन् उनले र कामना जस्तो बलमा पनि प्रहार गर्छिन् उनी। कोपिलाको यो मेहनत छ यहाँ। कामनाले के गर्नेछिन्? सही ठाउँमा प्लेसमेन्ट मात्रै गर्नु थियो बस, विक लिङ्क भेटिन्। भावनाको प्रहारमा दम थियो अहिले, तर शान्तिकलाको डिफेन्स हेर्न सक्छौँ हामी, क्या डिफेन्डर छन् उनी। र नेपाल पुलिस क्लबको अर्को एउटा उत्कृष्ट अङ्क। र बसन्ती क्विक स्पाइक त लिइन्, तर मनिषा चौधरी त्यसपछि डिफेन्स र अट्याकमा पनि जोरदार भूमिका। साफियाको पोजिसनलाई हेरेकी थिइन् कामनाले, आफै लिनेछिन् चान्स, ब्लक गर्दै बसन्ती साउथ अहिले भने सुनिताले खोजिन् साफियालाई, रिलायबल खेलाडीलाई यस्तो क्षणमा दिनुपर्छ बल, भर पर्दो खेलाडीलाई नै। साफिया जम्प र प्रहार हेर्न सक्छौँ, यो क्वालिटी, सियर क्वालिटी, क्वालिटी भएको खेलाडीको पहिचान बेग्लै। पुनम चन्दको जम्प के प्राप्त रहनेछ? आहा, फम्बल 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 भइसक्यो, त्यहाँबाट रिकभर गर्न गाह्रो छ। 4,79,000 कागजमा। कामना जसरी भए पनि अट्याक गर्छ पुलिस त। भुवनेश्वरी चन्द, कामना सिंह डिफेन्समा, लक्ष्मी चन्द ट्र्याक गर्दै पुनम चन्दको लागि बचाइन् सुनिताले, उठ्न निर्देशन दिँदै चाँडोभन्दा चाँडो साफियालाई। भावना यहाँ पनि अङ्क हुनेछ। गल्तीलाई सुधार गरेको छ, त्यही हो, फरक केही छ भने। फोकस भरत भण्डारीले इसारा गरिरहेका थिए र त्यो फोकस देखिन्छ यहाँ। सङ्गम त्यो कला बाधक बनिदिने यसपटक पुनः आउनेछिन् ब्याककोर्टबाट, रफ्तार थियो यहाँ कामना। वाह, रिमा यहाँ के गरिन् उनले? कुमार राईको फर्किन पनि सक्छन् जानकी भण्डारी जो सेटर हुन् पछिल्लो समय कि आर्मी कि 50-50 सिनारियोमा यहाँ पनि बाजी मार्दै लिड गरिरहेको छ आर्मीले, हेर्न सक्छौँ यो दोस्रो सेटमा। लक्ष्मी चन्द आएकी छिन्, अब रोकेको छ यो डिफेन्स महत्त्वपूर्ण। थोरै अगाडि हुन पुगिन् लिबेरो। टु बी अनेस्ट, कोपिलाको क्विक स्पाइक रहेको थियो। साफिया उत्कृष्ट नतिजा उनको पक्षमा, तर यहाँ पनि ओ भुवनेश्वरी, यो मोमेन्ट तपाईँकै लागि छैन। साफिया, सुनिता, भावनाको प्रहार डिफेन्स गरिसकिन् कामनाले, लक्ष्मीले सुम्पिन् पुनम चन्दलाई। सुनिता आइन्, अझ पनि मौका छ फर्किने खेलमा। भावना यही हो, हेर्नुहोस् फरक केही छ भने जुन सेट पोइन्टको आवश्यकता थियो पुलिसले हासिल गरेको छ। जम्प, उनको प्रहार सुनिताले पनि ट्राई गरिन्, आउने सिन पुनः फिनिस अन्तत। राष्ट्रिय महिला भलिबल प्रतियोगिता। आहा, सङ्गम अत्यन्तै स्ट्रङ थियो पुलिसको। फेरि पनि भावना, पुनम स्ट्रङ, लक्ष्मी सर, कामना डबल ब्लक ल बचाइसकेको छ पुलिसले र पुनम चन्द अङ्क दिलाउन तत्पर थिइन् अहिले। पुष्प, साफिया, लक्ष्मी ठोकिनेछ रेफ्री आर्कमा। शान्तिकला, पुनम चन्द छिन् यो जोनमा, भावनाको स्ट्रङ ह्यान्ड। त्यसपछि भने पुनम फेरि पनि हेर्न सक्छौँ प्रहार, पुनमलाई पनि विश्वास त्यहाँ अङ्क रोक्नु पर्थ्यो। म्याच पोइन्टको लागि छ नेपाल पुलिस क्लब। बसन्ती नेटमा टच भइसकेको छ र नेपाल पुलिस क्लबको लागि यो म्याच पोइन्ट फाइनल प्रवेश गरेको छ विभागीय टोली। प्लेयर अफ the म्याचलाई अवार्ड गरिनेछ पुरस्कार स्वरूप प्रत्येक खेलमा र भोलि फाइनल 2 बजे भेट पक्का गरेकी छिन्